नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले सरल भाषामा तपाईहरुलाई सिकाउनको लागि कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई पूर्ण विश्वास छ तपाईहरुले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा आएर आफूले नजानेका कुराहरू पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला हैन। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है त। र त्यसैगरी तपाईहरुले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै साना साना नर्सरी एलकेजीमा पढ्ने नानी बाबुहरू हुन सक्नुहुन्छ होला, त्यस्तै तपाईको दाईहरू हुन सक्नुहुन्छ 10, 11, 12 ब्याचलरमा पढ्ने, उहाँहरूलाई पनि तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुलमा गएर पढ्ने, नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भनेर तपाईहरुले सल्लाह र सुझावहरू दिन सक्नुहुन्छ है त। र त्यसैगरी टाढा टाढा रहेका नातागोताहरू हुन सक्नुहुन्छ, त्यस्तै तपाईँ सँगै पढ्ने कक्षामा पनि हैन तपाईले बुझेको कुराहरू त भन्नु पर्यो नि त हैन। नेपाल अनलाइन स्कुलमा गएर पढ है, त्यहाँको सरहरूले धेरै राम्रो पढाउनुहुन्छ भन्नुहोला, उहाँहरू पनि आउनु पढ्नुहुन्छ। अनि तपाईहरुलाई पनि डिस्कस गर्न के यताउता नजानेको कुराहरू साथीमा छलफल गर्न पनि धेरै सजिलो हुन्छ है त। र यति काम तपाईले गर्नुपर्ने हुन्छ। र त्यसैगरी अर्को म तपाईलाई एउटा सूचना दिन गइरहेको छु। र सूचना के भन्दाखेरि भर्खरै हाम्रो च्यानलले लोकसेवाका कक्षाहरू सुरु गरिरहेको छ, सञ्चालन गरिसकेको छ हैन। यदि तपाईको गाउँठाउँमा कोही त्यस्ता लोकसेवाको पढ्ने हैन दाइ दिदीहरू, मामा काकी, अङ्कल काकाहरू हुनुहुन्छ भने तपाईहरुले उहाँहरूलाई यो नम्बर हेर्नुहोस् है, 9849595895 मा फोन गरेर बुझ्न सक्नुहुन्छ भनेर तपाईले भन्न सक्नुहुन्छ है त। र यति काम तपाईले गर्नुपर्ने हुन्छ, हामीले तपाईलाई पढाइरहेका छौँ है त। र त्यसैगरी भाइ बहिनीहरू हामी यो कक्षा 5 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय पढिरहेका छौँ है त। अनि तपाईहरुलाई के कस्तो छ, म त भन्न पनि सोध्न पनि भुलेछु, के कस्तो छ ल भन्नुहोस्। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला हैन। कमेन्ट गर्नु पर्यो, सर म त एकदम आराम छु, मलाई केही पनि भएको छैन, तपाईलाई के कस्तो छ भनेर कमेन्ट पनि त गर्नु पर्यो नि, सिक्नुपर्छ है त। कमेन्टहरू गर्दै गर्नु होला। यदि कसैलाई केही गाह्रो साह्रो परेको छ भने हामीलाई सम्झिन सक्नुहुनेछ हैन, हामीले सकेसम्मको सहयोग पनि गर्नेछौँ है त। र त्यसैगरी भाइ बहिनीहरू हामीले यो विज्ञान खण्ड र स्वास्थ्य खण्ड हामीले पढिसकेका छौँ, तपाईहरुले भिडियो पनि हेरिसक्नु भएको छ होला। र आज हामी यो शारीरिक शिक्षामा रहेको पाठ 6 मा छ एउटा कवाज भन्ने, यो कवाज जसलाई हामीले अङ्ग्रेजीमा ड्रिल भन्छौँ, यहाँनिर लेखेको छ कवाज छ, कवाज DRILL drill भन्छ है त। कवाज पढ्न जाँदैछौँ। र यो पाठ पढ्नुभन्दा अगाडि हामीले पाठ 5 मा स्थिर अवस्थाका सिपहरू भन्ने पाठ पढिसकेका छौँ, त्यसको बारेमा पनि थोरै चर्चा गरौँ न त हैन। तपाईहरुले के कति सम्झिनु भएको छ, पक्कै पनि ठाउँ परिवर्तन नगरिकन हैन गरिने कार्यहरूलाई हामीले स्थिर अवस्थाका सिपहरू भनेर बुझेका थियौँ हैन। त्यस्तै त्यहाँ झुन्डिनेहरू भयो हैन, डोरी चढ्ने, पोलमा चढ्ने हैन। त्यस्तै हामीले यो स्थिर अवस्थाका क्रियाकलापहरू हामीले उठेर बसेर सुतेर गर्न सक्छौँ भन्ने जस्ता कुराहरू तपाईले बुझिसक्नु भएको छ होला। र त्यसैगरी भाइ बहिनीहरू अब हामी ढिला नगरिकन यो पाठ 6 पढौँ। यो पनि सानो छ, सानो पाठ हो, बढीमा बढी हामीले 15 मिनट जति लाउँछौँ होला, त्यस्तो गाह्रो केही छैन। ल हेरौँ है त के लेखेको रहेछ, सबैजनाले पढौँ है। अब कवाज भनेको छ, कवाज भनेको के हो पहिला त्यो कुरा त हामीलाई थाहा हुनु पर्यो हैन। कवाज भनेर यो किन शारीरिक शिक्षामा राख्यो त भन्ने कुरा पनि त बुझ्नु पर्यो। कवाज भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू के हो, के थाहा छ? हो, तपाईले सुन्नुभएको छ होला, आर्मीमा कमान्डरले गोडा फाट भन्छ अथवा हिँड भन्छ हैन, अनि अरूजना ट्याक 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 हिँडेको सुनेको अथवा देख्नुभएको छ होला, त्यसैलाई नै हामीले कवाज भन्छौँ है त। कुनै टोलीको नेताले आदेश दिएर हैन हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, त्यसलाई नै हामीले के भन्छौँ, कवाज भन्छौँ है त। अब कवाज त हामीले गर्ने रहेछौँ। अब कवाजमा के के हुने रहेछ भन्ने कुरा पनि थाहा हुनु पर्यो। अब कवाज गर्दाखेरि हामीले हाम्रो हात खुट्टाहरू चल्छन्, त्यस्तै टाउको पनि चल्छ है, दायाँ बायाँ गर्ने, तलमाथि हेर्ने हैन। त्यस्तै कहिले कमान्डरले रोक भन्छ, हामीहरू रोकिनुपर्छ, कहिले दायाँ मोड भन्छ, दाहिनेतिर हामी मोडिनुपर्छ हैन, हिँड्नुपर्छ। अब कसरी मोड्ने हैन, खुट्टाहरूलाई कसरी चाल लगाउने भन्ने कुरा तपाईँले कक्षा 4 मा पढिसक्नु भएको छ हैन। यी कवाजहरू पनि यो कक्षा 5 मा भन्दा पनि बढी तपाईँले कक्षा 4 मा सिकिसक्नु भएको छ है, पक्कै पनि थाहा छ होला। यदि भुल्नु भएको छ भने फेरि कक्षा 4 को भिडियो हेर्ने, त्यो पनि धेरै छैन, 20-25 मिनटको छ, मजासँग सुनेर हेर्ने है त। र यसरी हामीले के गर्न सक्छौँ त, कवाज खेलहरू हामीले खेल्न सक्छौँ। ल अब हामी ढिला नगरिकन पाठ 6 पढ्दै गरौँ हैन। अब यहाँ के के लेखेको छ हेरौँ हैन, तपाईँहरूलाई पनि धेरै कुराहरू थाहा छ है, र नजानेका कुराहरू कि त्यस्ता कुराहरू आए पनि म तपाईँलाई राम्रोसँग बुझाउने प्रयास गर्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला है त। ल म सँगसँगै पढौँ है। यहाँ लेखेको छ, टोली नेताको आदेशमा गरिने विभिन्न किसिमका सामूहिक कसरत नै कवाज हो। अब हामीले बुझ्नु पर्यो, ए कवाज भनेको त कसरत रहेछ। तपाईँले कसरत भनेको त्यो दौडिने हैन, उफ्रिने हैन, मुक्का हान्ने, ड्याङडुङ हैन, बक्सिङ गर्ने, त्यस्तोलाई मात्र कसरत भन्नुहुन्छ होला, त्यो होइन। हामीले हाम्रो यो हिँडाइ छ नि, हामी हिँड्नु कसरी पर्छ, टाउकोलाई सिधा राखेर हैन, जिउलाई यो हाम्रो पछाडिको ढाडलाई सिधा राख्नुपर्छ हैन, बिस्तारै हिँड्नुपर्छ भन्ने कुरा अगाडिको पाठमा पढेका छौँ। त्यो पनि के हो त, एक प्रकारको कवाज हो है त। त्यस्तै तपाईँहरूले कक्षामा हैन अथवा स्कुलमा के हुन्छ, लाइन लाग्नुहुन्छ होला। लाइन लाग्दाखेरि गोडाफाट भन्छ, कहिले सतर्क भन्छ हैन, कहिले विश्राम गर्ने भन्छ, कहिले उठ्ने भन्छन्, कहिले बस्ने भन्छ हैन, कहिले हातलाई सिधा राख्ने भन्छ, कहिले हातलाई उठाउने भन्छ हैन। यी कुरा सबै केमा पर्छन् त, कवाजमा पर्छन्। र यो कवाज भनेको पनि के रहेछ त, एउटा कसरत हो। तर कस्तो किसिमको, एउटा मानिसले के गर्ने, एउटा मानिसले निर्देशन अथवा आदेश दिएपछि मात्र हामीले गरिने सामूहिक कसरतलाई नै हामीले के भन्ने रहेछौँ, कवाज भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ है त। तपाईँले कक्षा 4 मा पनि बुझिसक्नु भएको छ। त्यस्तै कवाजमा विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ। अब हामीले कवाजमा विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छौँ अरे। अब के कस्ता गर्न सक्ने रहेछौँ त, तपाईँलाई थाहा छ हैन। गोडाफाट सतर्कहरू हैन, एउटै हैन लाइनमा बसेर एउटा ताती पङ्क्तिमा बसेर गर्न सक्नुहुन्छ हैन। त्यस्तै गोडाहरू चलाउने, फास्ट छिटो छिटो चलाउने, ड्याप ट्याप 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 गराउने हैन। त्यस्तै अड्डिने हैन, स्थिर भएर बस्ने, यस्ता क्रियाकलापहरू तपाईँले कवाजमा गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी यहाँ लेखेको छ, कुनै समारोहमा कवाज प्रदर्शन गर्दा कार्यक्रम नै आकर्षक हुन्छ। हेर्नुहोस्, यदि हामीले तपाईँहरूले थाहा छ होला, तपाईँहरूलाई पनि विद्यालयले हैन विभिन्न ठाउँहरूमा केही खेलहरू आयोजना भएको छ भने के गर्छ, कवाजको प्रदर्शन गर्छन् नि गएर। तपाईँहरू सबै विद्यार्थीहरू एउटै हैन सँगै दाहिने हात सँगै दाहिने देब्रे खुट्टा सँगै चलाउनुहुन्छ नि, ड्याप ट्याप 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 गर्दै हिँड्नुहुन्छ। त्यस्तो गर्दाखेरि के हुन्छ, त्यो समारोह अथवा कुनै कार्यक्रममा हामीले कवाज गरेका छौँ भने के हुन्छ, त्यो कार्यक्रम आकर्षण देखिन्छ कि वाह खतरा गरेका छन् है, ल केही न केही हुन्छ, अब त दामी हुन्छ भनेर मान्छेको दिमागमा पर्न सक्छ है त। सबैले रमाइलो मान्छन् यस्तो गर्दाखेरि है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल हेरौँ अब तल के लेखेको छ, पढौँ है त। यहाँसम्म त बुझ्नुभएको छ होला पक्कै पनि। कवाज खेल्दा सबैजना ताती र पङ्क्तिमा उभिएर खेल्नुपर्छ। हेर्नुहोस्, अब हामीले कवाज भनेर त खेल्न लायौँ, अब जहाँ पाए त्यहीँ हैन गएर हैन यताउता यताउता बसेर हामीले खेल्न सक्दैनौँ। केमा हुनु पर्यो त, सबैजना एउटै तातीमा हुनु पर्यो, एउटै लाइनमा सिधा हुनु पर्यो है त। अनि त्यस्तै पङ्क्ति पनि मिल्नु पर्यो है त, ठ्याक्कै पछाडि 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 हुनु पर्यो, बाङ्गो टिङ्गो बस्नु भएन है। त्यस्तै गोडाफाट, सतर्क हैन र विश्राम आदि क्रियाकलापहरू प्राय नियमित गर्ने क्रियाकलापहरू हुन्। हेर्नुहोस्, यो कवाजमा कस्ता कस्ता क्रियाकलापहरू गरिने रहेछ त, सतर्क, गोडाफाट हैन, विश्रामहरू, यो के रहेछ त, अथवा गोडा चालहरू भए हैन, यी के रहेछन् त, सामान्य प्राय जसो हैन लगभग लगभग हामीले जताकतै देखिने क्रियाकलापहरू रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, त्यसै गरी छ कवाजमा कुनै पनि क्रियाकलापहरू सतर्कबाट सुरु गरिन्छ। अब हामी कवाज गर्दैछौँ, सिधै दौडेर कवाज गर्छौँ त हुँदैन नि। पहिला त के गर्नु पर्यो, सबैजना सतर्क भएर बस्नु पर्यो हैन। स्थिर अवस्थामा नहल्लिएर सिधा टाउको अगाडि, हात तल हैन, कम्मरतिर हात तन्काएर बस्नु पर्यो। यस्तोलाई हामीले सतर्क भन्छौँ है त। तपाईँलाई थाहा छ सतर्कबाट मात्र के हुने रहेछ त कवाज सुरु हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ हामी गोडाचाल, छिटो हिँड, अड जस्ता विभिन्न कार्यबारे अभ्यास गर्नेछौँ। हेर्नुहोस्, अब हामी यहाँ के पढ्ने रहेछ त, एउटा गोडाचाल, गोडालाई ट्याक ट्याक चाल्ने हैन, त्यस्तै छिटो हिँड्न सिक्ने रहेछौँ हैन, त्यस्तै अड्डिने, अड भनेको अड्डिने, सतर्क भएर बस भनेको है त। अथवा तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रोकिरहनुलाई हामीले अड भन्छौँ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। यति तिनवटा बारेमा हामीले यस कक्षा 5 मा पढ्ने रहेछौँ र योभन्दा धेरै हामीले कक्षा 4 मा धेरै कुराहरू सिकिसकेका छौँ। तपाईँहरूले कक्षा 4 को भिडियो पनि हेर्न सक्नुहुन्छ है त, यदि भुल्नु भएको छैन भने। भुल्नु भएको छ भने त हेर्नु पर्यो है। ल अब यहाँ केही विभिन्न किसिमका क्रियाकलापहरू दिएको छ भाइ बहिनीहरू, हेरौँ के के दिएको छ र हामी पनि गर्ने प्रयास गरौँ है त। हामी पनि गर्नु पर्यो नि हैन। ल हेर्नुहोस्, यहाँ गोडा चाल भनेको छ, गोडा चाल भनेको छ, जसलाई हामीले अङ्ग्रेजीमा मार्क टाइम भन्छौँ। के भन्छौँ? MARK mark, TIME time, time भनेको समय हो, गोडा चाल भनेको छ मार्क टाइम है। ल हेर्नुहोस्, अब के हुनु पर्यो त, अब गोडा चालमा के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला। पहिला हामीले कवाज गर्दाखेरि सतर्कमा हुनुपर्छ भन्ने थाहा छ। सतर्क अवस्थामा सबैजना सतर्क अवस्थामा बस्ने र तपाईँको टोली निर्देशनले अथवा कमान्डरले भन्न सकिन्छ अथवा टोलीको नेताले आदेश दिन्छ गोडा चाल भनेपछि तपाईँले के गर्नु पर्यो भन्नुहोस्? बायाँ खुट्टालाई उठाउनु पर्यो एक भन्दै दायाँ खुट्टालाई दुई, एक दुई एक दुई एक दुई गर्दै यहाँ चित्रमा देखाए जसरी के गर्नु पर्यो, गोडाहरू चाल्नु पर्यो है त। गोडा भनेको खुट्टा भन्छ है त, खुट्टाहरू चाल्नु पर्ने हुन्छ है। यो गर्नु होला। ल यहाँ के लेखेको छ पढौँ है त। सतर्क अवस्थामा गोडा चालको आदेश पाउन साथ बायाँ खुट्टालाई एक र दायाँ खुट्टालाई दुई मानी गोडा चालौँ भनेको छ। अब तपाईँले बुझ्नु पर्यो, सर हामीले किन बायाँ खुट्टालाई एक मान्यौँ दायाँ खुट्टालाई एक मानेनौँ भन्नु होला हैन। यो नियम हो, सबै कुरा के हुन्छ नियममा हुन्छ। सधैँ हामीले के गर्नुपर्छ त यो गोडा चाल गर्दाखेरि बायाँ खुट्टा, तपाईँले कक्षा 4 मा पनि बुझ्नुभएको होला, सुरुमा देब्रे खुट्टालाई अथवा बायाँ खुट्टालाई के गर्नु पर्यो चलाउनु पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ है। त्यसपछि मात्र के गर्ने दायाँ खुट्टालाई चलाउने है त। के गर्नु पर्यो एउटै अवस्थामा बस्ने है त, एउटै सतर्क अवस्थामा बस्ने। अनि टोलीले के भन्छ, टोलीको नेताले के भन्छ, गोडा चाल भन्यो भने के गर्ने देब्रे खुट्टालाई उठाउने, त्यही ठाउँमा राख्ने, झ्याप्प राख्ने, सबैले सँगै है। फेरि एउटाले छिटो एउटाले ढिलो गर्ने होइन। फेरि दाहिने खुट्टा उठाउने, तल राख्ने, एक दुई एक दुई गर्नु होला है त। धेरै रमाइलो हुन्छ। त्योबाट आउने आवाज पनि तपाईँलाई मोहित गराउँछ है त। त्योबाट निक्लेको जुन आवाज हुन्छ तपाईँहरूलाई धेरै रमाइलो लाग्न सक्छ। र यसरी हामीले क्रियाकलाप 1 सकिसक्यौँ। अब हामी क्रियाकलाप 2 मा जाँदैछौँ। हेर्नुहोस् के लेखेको रहेछ। क्रियाकलाप 2 मा तपाईँलाई दिएको छ छिटो हिँड भनेको छ, जसलाई हामीले क्विक मार्च भन्छौँ है त। अघि हामीले गोडा चाल भनेका थियौँ, जसलाई हामीले मार्क टाइम भनेका थियौँ अङ्ग्रेजीमा। अब छिटो हिँडलाई हामीले के भन्छौँ, क्विक मार्च भन्छौँ है। QUICK quick MARCH march है त। क्विक भनेको छिटो, मार्च भनेको हिँड्ने भनेको है त। अब यहाँ गोडा चाल भनेको मार्क टाइम भन्छ, एकै ठाउँमा बसेर ग्र्याब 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 गर्ने। अब त्यस्तै के गर्नु पर्यो, सबैजना साथीहरू एउटा पङ्क्तिमा हैन, एउटा तातीमा बस्ने हैन। टोली निर्देशनले छिटो हिँड भन्यो भने सबैजना एकैचोटि हिँड्ने हैन, ग्र्याब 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 गर्दै हिँड्नु पर्यो हैन। यहाँ के हुन्छ, ठाउँ परिवर्तन हुन्छ है त। यो छिटो हिँडमा ठाउँ परिवर्तन हुन्छ। त्यस्तै गोडा चालमा ठाउँ परिवर्तन हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। गोडा चाल एकै ठाउँमा बसेर गर्ने, छिटो हिँड के हुन्छ, ठाउँहरू परिवर्तन हुन्छ है त। र यसमा पनि जसरी हामीले गोडा चालमा गरेका थियौँ बायाँ खुट्टालाई सुरुमा, त्यस्तै यहाँ पनि के गर्नु पर्यो, बायाँ खुट्टालाई अगाडि लाउनु पर्यो है त। ल यो कुरा तपाईँलाई थाहा छ, सबैजनाले हिँड्ने कसरी भन्ने कुरा पनि थाहा छ है। र यसमा हामी छिटो छिटो हिँड्छौँ। यहाँ के लेखेको छ पढौँ है त।
छिटो हिँडको आदेश पाउन साथ बायाँ खुट्टालाई 1, हेर्नुहोस् बायाँ खुट्टा भनेको छ है, सबैले बुझ्नुपर्छ, र दायाँ खुट्टालाई 2 गर्दै 1 2 को गन्तीमा अगाडि बढौँ। 1मा दायाँ हात र 2मा बायाँ हात पनि चलाउँ भनेको छ। हेर्नुहोस् त्यो अघिको हामीले पढेको हो के, यो गोडा चालमा के थियो, हातहरू चलेको थिएन, हातहरू सिधा थियो, खुट्टाहरू मात्र चलेको थियो भने यो हाम्रो छिटो हिँडमा के छ त, अब हामी त हिँड्ने हो, हिँड्दाखेरि के गर्नुहुन्छ, दायाँ खुट्टालाई अथवा बायाँ खुट्टालाई 1 मान्नु पर्यो, बायाँ खुट्टा चलाउँदाखेरि के गर्नु पर्यो, दायाँ हात चल्नु पर्यो हैन। त्यस्तै दायाँ खुट्टालाई चलाउँदाखेरि बायाँ हात चल्नु पर्यो र 1 2 1 2 गर्दै सबैजना राम्रोसँग एकैचोटि एउटै समयमा हैन, एउटै तालमा एउटै लयमा हिँड्ने प्रयास गर्नुहोला है त, धेरै रमाइलो हुन्छ। त्यस्तै आदेशको नियम दिएको छ। अब आदेशको नियम के कसरी दिने रहेछ तपाईँको टिमको हैन, तपाईँको टिमको अथवा टोलीको नेताले हैन कसरी आदेश दिने रहेछ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। के गर्छ, एक अब तीन प्रकारले तपाईँले दिन सक्छ है त। अझ हेर्नुहोस् के भन्छ, टोली छिटो हिँड्ला भन्छ है त। तपाईँहरू सबैजना सतर्क पोजिसनमा अवस्थामा उभिरहनु भएको हुन्छ। त्यो बेलामा टोलीको हैन, टोली नेताले के भन्छ, टोली छिटो हिँड्ला भन्छ। त्यो गर्दाखेरि तपाईँहरू के गर्नु पर्यो, छिटो हिँड्नु पर्यो अथवा छिटो हिँड भनेर पनि आदेश दिन सक्छ है त। त्यस्तै तपाईँहरू आदेश पाइसकेपछि अब उसले तपाईँको टोली नेताले भनिसकेपछि के गर्ने, तपाईँहरू सबैजना छिटो छिटो हिँड्नुपर्ने हुन्छ है त। यो चित्रमा देखाएअनुसार तपाईँहरू सबैजना छिटो छिटो हिँड्नु होला है। यति काम तपाईँले गर्नु पर्ने हुन्छ, अनि मात्र धेरै कुराहरू सिक्नुहुन्छ है त। र त्यसै गरी अब हामी अर्कोमा जाँदैछौँ। क्रियाकलाप 3 भनेर लेखेको छ। क्रियाकलाप 3 मा के लेखेको छ, के भनेको छ, अड भनेको छ। अडलाई अङ्ग्रेजीमा हल्ट भनिन्छ है त। अड भनेको के हो, रोकिने भन्नुहुन्छ नि तपाईँले कहिले कसो आफ्नो साथीहरूलाई पनि भन्नुहुन्छ, एकछिन अड नभन्नुहुन्छ। अड भनेको के, त रोकिहाल, त्यहीँनिर बस भनेको हो नि हो। अड भनेको के हो, तपाईँ जे जस्तो गरिरहनु भएको छ, तपाईँको टोली नेताले अड भन्यो भने तपाईँ जस्तो हुनुहुन्छ त्यही अनुसार तपाईँहरू के गर्नु पर्यो, रोकिएर बसिरहनु पर्यो है त। त्यस्तोलाई नै हामीले अड भन्छौँ, जसलाई हामीले अङ्ग्रेजीमा हल्ट भनिन्छ है। लेख्नुहोस् सबैजनाले, HALT halt, HAL अनि T, halt भन्छ, जसलाई हामीले नेपालीमा अड भन्छौँ है त। ल अब के हुन्छ त, अब तपाईँलाई टोली हैन नेताले के गर्छ, के दिन्छ, आदेश दिन्छ हैन। अब आदेश दिएपछि तपाईँहरू के गर्नु पर्यो, अड दिनु पर्यो। अड भनेर भन्यो भने के गर्नु पर्यो, तपाईँहरू अडको आदेश दिइसकेपछि अथवा तपाईँले सुनिसकेपछि तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तैमा के गर्नु पर्यो त, अड हुनु पर्यो है त, रोकिनु पर्यो भनेको छ है त। र यो सधैँ के हुन्छ त, बायाँ खुट्टा टेकिसकेपछि मात्र भाइ बहिनीहरू टोली नेताले अडको के दिन्छ, आदेश दिन्छ है त। हामी ठ्याक्कै तल बायाँ खुट्टा टेक्दाखेरि के हुन्छ त, हामीलाई अडको आदेश आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ के लेखेको छ हेरौँ है। टोलीले बायाँ गोडा टेकेको अवस्थामा टोली अडको आदेश दिनुपर्छ। हेर्नुहोस्, यदि कुनै पनि तपाईँ अवस्थामा तपाईँले बायाँ खुट्टा हैन बायाँ गोडा भुइँमा टेक्नु भएको छैन भने तपाईँलाई अडको आदेश आयो भने तपाईँहरूले बायाँ खुट्टा भुइँमा टेकिसकेपछि मात्र अड गर्नुपर्ने हुन्छ है त, अडिनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हामी गोडा अडको कार्य तल लेखी बमोजिमको नियम पालना गरी अभ्यास गर्छौँ भनेको छ। र यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ यहाँ ट्याक्क भाइ बहिनीहरू गरिरहनु भएको छ। र अड भनेपछि यस्तो सतर्क भएर बस्नुपर्ने हुन्छ है। अड भन्दाखेरि हामी सतर्क भएर बस्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। ल हेर्नुहोस् यहाँ के भनेको छ, दायाँ गोडालाई चेक भन्ने रहेछ, चेक, बायाँलाई 1, दायाँलाई 2, जसलाई अड भनिन्छ। आदेशको नियम टोली अड्ला टोली अड भन्छ हैन। यो गरेपछि तपाईँले बुझ्नु पर्यो, ए अड भनेको रहेछ, हामी त रोकिनुपर्छ हैन। बायाँ खुट्टालाई के गर्नु पर्यो त, टेक्नु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी तपाईँले यो पाठ कति हो तपाईँलाई थाहा छ, पाठ 6 मा रहेको कवाज भन्ने हामीले पढिसकेका छौँ। र कवाजमा हामीले टाउकोहरू भयो, हात खुट्टाहरू चलाउने रहेछौँ हैन। अब यहाँ देखाएको अनुसार त तपाईँको हात र खुट्टा मात्र भयो हैन, यी कुराहरू हामीले बुझ्न सक्छौँ हैन। त्यस्तै खुट्टाहरू टाउको पनि हुन्छ है त, कवाजमा कहिले दाहिने मोड्ने कहिले देब्रे मोड्ने हेर्ने भन्ने हुन्छ, तर कवाजमा हामीले मुख्य गरी हात र खुट्टा चलाउँछौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। र त्यस्तै गरी हामीले यो सकिसकेका छौँ पाठ 6 मा रहेको कवाज भन्ने, जसलाई हामीले अङ्ग्रेजीमा ड्रिल भन्थ्यौँ। र अब यहाँ तपाईँलाई के दिएको छ, हेर गर र सिक भनेको छ। के दिएको रहेछ हेरौँ है त। यहाँ लेखेको छ हेर गर र सिक भनेको छ। अब 1 नम्बरमा छ तपाईँलाई साथीलाई टोली अडको आदेश देऊ र अडको अभ्यास गराऊ भनेको छ। अब तपाईँहरू सबैजना मिलेर खेल्नु पर्यो, कवाज गर्नु पर्यो, अनि अडको आदेश दिने, उनीहरूले पनि के गर्नु पर्यो त, दाहिने होइन देब्रे खुट्टालाई भुइँमा रोकेर के गर्नुपर्छ त, अडको के गर्नु पर्यो, आदेश दिनु पर्यो र उनीहरूलाई अभ्यास पनि गराउनु होला है। तपाईँहरूलाई सरले पनि गराउनुहुन्छ। त्यस्तै तीन तीनजनाको ताती बनाई छिटो हिँड गराई टोली अडको आदेश दियो भनेको छ। पहिला छिटो हिँड्ने आदेश दिने, ट्याक ट्याक सबैजना हिँड्ने, तीन तीनजनाको समूह बनाएर हैन, ताती बनाएर अनि के गर्नु पर्यो त, अडको आदेश दिने, उनीहरू अडिन्छन्। त्यस्तै समूह बनाऊ र गोडा चाल्न लगाई टोली अडको आदेश दियो भनेको छ। तपाईँहरूलाई थाहा छ अड कतिखेर दिनुपर्ने छ त, जब बायाँ खुट्टा अथवा तपाईँको देब्रे खुट्टाले भुइँलाई छोएको हुन्छ अथवा भुइँमा टेकिएको अवस्थामा मात्र हामीले अडको आदेश दिनुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ हैन। त्यसरी तपाईँले अभ्यास गर्नुहोला हैन, गोडा चाल्न लगाएर अभ्यास गराउनुहोला है। तपाईँहरू गर्नुहोला, धेरै रमाइलो हुन्छ है त। र त्यसै गरी हेर्नुहोस् यहाँ तपाईँलाई अभ्यास पनि दिएको रहेछ। अभ्यासमा के लेखेको छ, 1 नम्बर र 2 नम्बर भनेर दिएको छ। 1 नम्बरमा दिएको छ कवाज गर्दा शरीरको कुन कुन अङ्गहरू चल्छन् भनेको छ। अब कुन कुन अङ्गहरू खास चल्छन् त, एउटा हात चल्छ र अर्को गोडा। हात र के हो भन्नुहोस्, गोडा अथवा खुट्टा भनिन्छ है त। अब तपाईँले गोडा लेखे पनि भयो जसलाई हामीले खुट्टा पनि भन्छौँ है त। हात र खुट्टा है। कवाज गर्दा शरीरको कुन कुन अङ्गहरू चल्छन् त, प्रायः जसो हामीले देख्दाखेरि के हो, हात र खुट्टा चलेको मात्र देख्छौँ है। त्यस्तै हाम्रो टाउको पनि हो है, टाउको पनि हो, तर यहाँ छैन। टाउको लेख्दा पनि केही फरक पर्दैन है त। हात खुट्टा तपाईँले छुटाउनु भएन है, तपाईँले लेख्नु पर्यो उत्तर। कवाज गर्दा शरीरको हात र खुट्टा चल्छन् अथवा शरीरका अङ्गहरूमध्ये हात र खुट्टाहरू चल्छन् भनेर लेख्नुहोला। त्यसै गरी 2 नम्बरमा छ टोली अडको आदेशमा कुन कुन खुट्टा कुन कार्यका लागि प्रयोग गरिन्छ भनेको छ। हेर्नुहोस्, अब तपाईँलाई यो अड भनेको छ नि, टोली अडको भनेर यहाँ माथि हेर्नुहोस्, यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यति कुराहरू यहाँदेखि यति कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। ल, यो कुरालाई तल सार्नु होला अथवा सार्नु होला है त। के लेख्ने, अब तपाईँले मिलाएर लेख्नु पर्यो। टोली अडको आदेशमा दायाँ गोडालाई चेक, बायाँलाई 1, दायाँलाई 2 अथवा अड हैन भनेर प्रयोग गरिन्छ भनेर तपाईँले लेख्नुहोला है। र यसरी हामीले यो अभ्यास पनि सकिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला र त्यस्ता केही कुराहरू बुझ्नुभएको छैन हैन। अगाडिको खण्डहरूमा पनि धेरै कुराहरू छन् हैन, सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र प्रश्न सोध्नको लागि तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले फोन गरेर अथवा सम्पर्क गरेर आफूले नजानेका कुराहरूलाई हामीलाई सोध्न सक्नुहुन्छ। अथवा तपाईँले यही नम्बरमा वाट्सएप हैन, त्यस्तै भाइबर, त्यसै गरी अर्को छ टेलिग्राम हैन, यी तीनवटा एप्लिकेसन मध्ये हैन कुनै पनि एप्लिकेसनबाट तपाईँले हामीलाई म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र भाइ बहिनीहरू घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है, घरबाट बाहिर ननिस्किनुहोस्, अति आवश्यक काम परे मात्र निस्किनुहोस् है, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोस्।